Hello everyone, good morning, welcome back to our YouTube channel. आज चाहिँ हाम्रो घरको वरिपरिको बिहानको भ्यू चाहिँ यस्तो छ है। म चाहिँ आज बिहानै एउटा पात जडीबुटी खोज्नु पर्यो भनेर आएको। भर्खरै उज्यालो मात्रै हुँदै गरेको जस्तो देखिँदैछ। यहाँतिर एउटा जडीबुटी पाउँथ्यो कि त्यही खोज्न आएको। मेरो चाहिँ एकदमै घाँटी दुखिरहेको छ नि त, निकै दिन भइसक्यो। अनि त्यो एउटा औषधि चाहिँ मैले सधैँ खाने गरेको थिएँ, त्यो चाहिँ म तपाईँहरूलाई पनि देखाउनु पर्यो भनेर भिडियो सुरु गरिराखेको छु। ल यहाँ भेटे जस्तो छ मैले त्यो औषधि झार चाहिँ। यो चाहिँ घोडताप्रे भन्छ कि, यो चाहिँ म पहिल्यैबाट मेरो घाँटी दुख्दा चाहिँ साह्रै खाने गरेको छु। यो चाहिँ मसिनो नानीहरूलाई ज्वरो आउँदा अनि टन्सिल हुँदा पनि एकदमै ठुलो दबाई हो है। मैले चाहिँ मानेको छु, किनभने मेरो नानी सानो हुँदाखेरि पनि मैले ज्वरोहरू आउँदाखेरि सधैँ यसको रस बनाएर दिन्थेँ। प्रायः म चाहिँ नानीहरू सानो हुँदा मेडिकल भन्दा पनि अलि सानो हुँदा चाहिँ खालि यसरी जडीबुटीहरू दिन्थेँ कि, जाति पनि हुन्थ्यो। अहिले अहिले पो प्रायः मेडिकल कुदाउने बानी भएर बिमारी भइसक्दा मेडिकल कुदाउनु पर्छ नि त। यो चाहिँ धेरै थोकको औषधि अरे हौ। यो दिमागको पनि अरे, खालि दिमाग बोधो हुनेहरूलाई पनि भनिराखेको हुन्छ र, तर अब त्यो चाहिँ मलाई चाहिँ सुनेको भरमा हो। अब दिमागै बढाउने भए त सबै ट्यालेन्ट भइसक्थ्यो होला यो खाएर, र पनि अब कति पर्सेन्ट त हो पनि होला, अब सधैँ युज गर्दा त हुन्छ पनि होला। तर मैले चाहिँ यो चाहिँ मेरो घाँटी दुख्दाखेरि चाहिँ खाने औषधि हो है। हजुरहरूले पनि टन्सिल हुँदा घाँटी दुख्दाखेरि खानुभयो हुन्छ। यो चाहिँ नानीहरूको लागि झन् एकदमै घाँटी दुख्दा ज्वरो आउँदा, ज्वरोको चाहिँ झन् मैले औषधि मानेको छु सानो बच्चाहरूको लागि चाहिँ। तपाईँहरूले पनि लिन सक्नुहुन्छ। यसको नाम चाहिँ घोडताप्रे अरे, डल्लो पाते पनि भन्छ भन्नु चाहिँ। मेरो चाहिँ घाँटी दुखेको 2 दिन भइसक्यो, यही औषधि खानु पर्यो भनेर चाहिँ खोज्नु आएको। हाम्रोतिर टन्नै पाइने रहेछ है, तर पातला, एकै ठाउँ चाहिँ नपाइने रहेछ, पातला घरि पाइने रहेछ। ए हजुरहरूले पनि हेर्नुहोस् है, यो घोर ताप्रेको पात चाहिँ चिनिराख्नुहोस् ल। बच्चाहरू बिमारी हुँदा एकदमै काम गर्छ कि हामी नानी आमाहरूलाई चाहिँ कहाँ। पहिला मैले त यो त हाम्रो नानी सानो हुँदा त गमलामा रोपेको पनि पो थिएँ हौ, रोपेर पनि बिमारी हुँदा यही चलाउँथेँ। घोडताप्रे भनेर चाहिँ यसको रस बनाएर दिनुहोस् है मसिनो नानीहरूलाई चाहिँ। हामी ठुलोहरूलाई पनि घाँटी दुख्दाखेरि यही चबाउँदा पनि हुन्छ। म चाहिँ यसरी नै धोएर यसलाई चबाउने गरेको छु। धेरैवटा रोगको औषधि पनि अरे, अब मलाई चाहिँ सबै चाहिँ थाहा छैन। मैले चाहिँ घाँटी दुख्दा खाने घोडताप्रे भन्ने चाहिँ थाहा छ, अनि नानीहरूलाई मसिनोमा ज्वरो आउँदाखेरि दिने भन्ने पनि थाहा छ। यो ज्वरो आउँदा चाहिँ एकदमै बच्चाहरूलाई काम गरेको देखेर मैले चाहिँ पत्याएको छु। तपाईँहरूले पनि चिनिराख्नु होला भनेर चाहिँ म यसो वैद्य बनी हेरेको छु। हेरेर दिनुहोस् है हजुरहरूले पनि नानीहरूलाई। अब यसलाई चाहिँ मजाले लगेर म भिजाएर राख्नु पर्यो। मेरो नानीलाई पनि दिन्छु। आज मैले बिहान बिहानै औषधि खोज्नु आएँ बारीतिर। राम्ररी हेर्दा त जति रहेछ छनु चाहिँ, तर माथि माथि हेर्दा चाहिँ नदेखिने रहेछ हौ। डल्लो पाते भन्थ्यौँ पहिला चाहिँ हामी, तर अहिले मैले यो औषधिहरू कति युट्युबतिर पनि देखिराखेको हुन्छु, घोडताप्रे भनेर लेखिराखेको हुन्छ। फेरि यहाँ हेर्नुहोस् है साथीहरू, नि सेम हुन्छ नि। म चाहिँ योसँग पहिला झुकिन्थेँ, यो चाहिँ अलिक अर्कै खालको पात हुँदो रहेछ, यो चाहिँ गोलो पात हुँदो रहेछ। हेर्नुहोस् न, झन्नै उस्तै छ नि। म त पहिला घोडताप्रे खोजेर ल्याऊ भन्दा त यो पो लगेर गएको याद छ मलाई। यो डल्लो पात भएको चाहिँ रहेछ है घोडताप्रे चाहिँ। अब चाहिँ मैले यति बेला हालेँ, यति भएपछि मलाई औषधि हुन्छ। यहाँ कहाँ पाउँदो रहेछ भन्ने नि मलाई थाहा भइहाल्यो। ए यति दबाई भेटेँ मैले चाहिँ। अब चाहिँ म चाहिँ फर्किन्छु। हेर्नुहोस् है कस्तो राम्रो भइरहेको छ, घाम भर्खर लाग्दैछ। घोडताप्रे लिएर पनि फर्केँ। हाम्रो गाउँघर चाहिँ यस्तै रमाइलो छ है। हेर्नुहोस् हजुरहरूले पनि यही पात भएको खोजेर नानीहरूलाई नि आफै घाँटी दुख्दा पनि खाने गर्नुहोस् है।